अहिले चाहिँ हाम्रो भट्टामा पुरा काम चलिरहेको छ। यहाँभित्रको इँटाहरू निकालिरहेछ हाम्रो यहाँ चाहिँ। अहिले म गाडी देखाइदिन्छु तपाईँहरूलाई, गाडी कतिवटा लोड हुन्छ भनेर भट्टामा
ठीक है।
हाम्रो अहिले कतैतिर इँटै छैन यति बेला,
असंभव।
साफ सबै भट्टामा इँटा नभएको कारणले गर्दा हो, या हाम्रो भट्टा ओभर चलेर हो। अहिले जताततै हाम्रो इँटाको माग छ।
असंभव।
काम मारामार चलिरहेछ गाइस होइन। हातहरू यस्तो छ, खाएर छाला पिल्सिसक्यो, सबै छाला उक्किसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ होइन। पहिले भन्थ्यो क्या पिभिसी भट्टा बन्द भयो अरे, बन्द भयो बन्द भयो भनेर भन्थ्यो होइन। अहिलेको यो काम माहौल हेर्दाखेरि नि यो भट्टा जतिको त कुनै भट्टा नै चलेको छैन क्या। हेर्न सक्नुहुन्छ मेरो वरिपरि इँटा नै इँटा छ, चारैतिर इँटा नै इँटा छ अहिले चाहिँ होइन। यहाँभित्र चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु अहिले चाहिँ। आज हल्का काम नभएको कारणले अलिकति काम अब आजलाई रोकिएकोले अब भोलिदेखि काम गर्ने, आज छुट्टी पनि हो, त्यही भएर म चाहिँ यसो देखाउनलाई ल्याएको। यहाँबाट चाहिँ तपाईँको इँटा निकाल्ने ठाउँ, यो इँटा निकाल्ने ठाउँ हो। अहिले गाडी हाम्रो नभएको पनि 10वटा गाडीसँगै हिँड्छ, दिनको टिप टन्नै हुन्छ। अहिले चाहिँ काम मारामार चलिरहेको अवस्थामा छ। यहाँनिर हेर्न सक्नुहुन्छ, म यहाँनिर भित्र आएँ जहाँ इँटा राखेको हुन्छ, यहाँनिर इँटा राखेको ठाउँ हो। यहाँनिर अहिले तपाईँलाई म देखाइदिन्छु लाइन लगाएर कसरी इँटा राख्छ भन्ने कुरा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी इँटा भित्र राखेको हुन्छ, जसमा यहाँनिर यसरी लाइनै मिलाएर राखेको हुन्छ। अब यहाँदेखि चाहिँ कोइला हाल्ने ठाउँ हो यो। यसरी कोइला आउँदै यहाँनिर माथि जल्छ अनि तपाईँको इँटा पाक्छ। यो पिकेट इँटा 1 नम्बर 2 नम्बर यहाँ लस्करै बनेको हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर हिजो अस्ति मेरो ब्लग भिडियोहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई भट्टाको बारेमा अलिकति भए पनि जानकारी चाहिँ पाउनु भएको छ होला। यहाँसम्म थियो इँटा हिजो अस्ति तपाईँलाई म नै यहाँ चाहिँ देखाउँदाखेरि इँटा यहाँसम्म चाहिँ थियो, यता पनि इँटा थियो। अहिले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यहाँको इँटा सबै बाहिर निकालिसकेको अवस्थामा चाहिँ यहाँनिर अहिले चाहिँ यो द्वारहरू हेर्न सक्नुहुन्छ। यहाँनिर यहाँ जुन ढोकाहरू छ यहाँनिर हेर्न सक्नु। यहाँभित्र पनि म तपाईँलाई गएर देखाइदिन सक्छु होइन, तर अब अँध्यारो छ रातिको, अब दिउँसै छ तर रात जस्तै छ। मलाई नि डर लाग्छ यहाँनिर भूत छ कि के, भूत होला जस्तै छ। बरु जाँदिनँ होस् हौ, एक्लै छु। केटाहरू अहिले काम नबसिरहेछन् अन्त, अनि म चाहिँ यसो बनाएर यहाँनिर हेर्न सक्नुहुन्छ यो इँटा निकालिसकेको छ। यहाँनिर यहाँ इँटा निकाल्दै गरेको अवस्थामा थियो चाहिँ होइन। उनीहरू पनि घर गएको छ छुट्टीमा 2-4 दिन। अहिले चाहिँ यस्तै छ, हाम्रो पुरानो इँटाहरू जुन भित्र थियो इँटाहरू त्यो निकालिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यिनीहरू नैमा बोक्ने हो, यसमै इँटा बाहिर निकाल्ने हो यहाँदेखि चट्ट। यहाँ मेरो टाउकोमाथि टुप्पी, यही टुप्पी हो जुन धुवाँ निस्किने ठाउँ हो यो चाहिँ। यहाँनिर यो सबैमा इँटा भरिएको हुन्छ, यहाँ चाहिँ चारैतिर इँटा भरिएको हुन्छ। यी सानो सानो ढोकाहरूबाट चाहिँ इँटा निकाल्ने काम हुन्छ। यहाँ चाहिँ साइड साइडमा राखेको छ यहाँनिर इँटाहरू होइन। अब यहाँ अब इँटा निकालिसकेको छ। यहाँनिर त्यहाँ माथि गोलाइसम्म हेर्नुभयो, यहाँनिर राउन्डिङ छ क्या, यहाँ पुरै नभएको पनि तपाईँको 10 देखि 11 लाखको हाराहारीमा यहाँभित्र इँटा थियो।
अच्छा, ठीक है।
लगभग आधी जति त सकिसक्यो।
ए जो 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 इँटा किन्न जाऊ जाऊ जाऊ।
बाहिर इँटा नै छैन, जति इँटा छ भित्रै छ। यहाँनिर तपाईँहरू यहाँ भित्रै हेर्न सक्नुहुन्छ इँटाको क्वालिटी कस्तो छ। यहाँनिर हेर्न सक्नुहुन्छ इँटाको क्वालिटी कति राम्रो छ। यहाँनिर यी सब यति राम्रो छ नि इँटा, सबै यति बेला राम्रो छ इँटा। तपाईँहरू कम्पनीमा आएर कम्पनीमा सम्पर्क गरेर तपाईँहरू इँटा किन्न सक्नुहुन्छ यहाँनिर चाहिँ।
गाड़ी स्टार्ट कर। चल, चप्पल छूट गया। हम फर्स्ट, हम फर्स्ट, स्टार्ट, हम फर्स्ट। गाड़ी चला, गाड़ी चला।
होइन भने मलाई कमेन्ट गरेर नम्बर अथवा अरू केही चाहिएछ भने र इँटा सम्बन्धी अरू केही तपाईहरुलाई जानकारी चाहिएको छ भने मलाई कमेन्ट गरेर सम्पर्क गर्नु होला। अहिले जताततै तपाईको दलालहरू मात्र छन्, कसैमाथि विश्वास गर्ने ठाउँ नै छैन।
क्या बोला तूने?
तसर्थ हामी यहाँ हेर्न सक्नुहुन्छ, यो सानो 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 गाडीहरू छन्। यो सबै यो गाडीहरू भनेको इँटा यसमै हाल्ने, 40-50 वटा इँटा हालेर लाने हो यहाँबाट चाहिँ बाहिर। यस्तै चाहिँ यहाँनिर अहिले चाहिँ काम मारामार चलिरहेको छ। यति बेला चाहिँ तपाईँहरू गाडी पनि हेर्न सक्नुहुन्छ, यहाँ गाडी कतिवटा कुदिरहेको छ भन्ने कुरा। अझै म काम आफै गर्ने भएकोले यहाँनिर म भिडियो पनि मजाले बनाउन पाइरहेको थिइनँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर अहिले इँटै छैन, भित्र इँटा सबैतिर इँटै इँटा थियो। हिजो अस्तिको ब्लग भिडियोहरूमा हेर्नु होला, त्यही इँटा थियो। अहिले इँटा नै छैन। अहिले तपाईँको भनेको एक नम्बर इँटा, यो चोकको एक नम्बर इँटा हो। एक नम्बर इँटा हेर्दै यहाँनिर तपाईँलाई म आवाज पनि सुनाइदिन सक्दैन। त्यस्तो छ हाम्रो इँटा। अहिले चाहिँ लास्ट दह्रो छ इँटाहरू पनि होइन, इँटा पनि राम्रो छ,
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
चटक्क राम्रो। यो घामले अलिकति घाम लागिरहेछ, त्यो कारणले गर्दाखेरि म चाहिँ त्यति साह्रो क्लियर आइरहेको छैन होला। यो चाहिँ तपाईँको 2 नम्बर इँटा। यो 2 नम्बर इँटा भनेको अब तपाईँले कसरी देखाउनु होइन, यो आवाज यसको साउन्ड सुन्दै थाहा हुन्छ 2 नम्बर इँटा हो भनेर होइन। अहिले फिनिसिङ हुन्छ तर त्यति साह्रो पनि होइन, राम्रो हुन्छ। यो 2 नम्बर पनि राम्रो हुन्छ। कतिपय मान्छे त 2 नम्बर इँटा पनि लगेर नि दुई तल्ले माथि घरमा पनि बनाउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ इँटा सबै राम्रै छ होइन। अनि यहाँ रहेको थोरै इँटा चाहिँ यहाँनिर 3 नम्बर इँटा रहेको छ यहाँनिर। ओइ लोड गर्न छिटो केटा, छिटो भटाभट। के बोल्ते रे सार सब हमर भट्टामा काम नै है चाहिँ।
हेलो गाइस, काम पुरा धमाधम चलिरहेको छ। 6-7 वटा गाडी।
चौधरी बोल यता चौधरी बोल्ते अझै गाडी नै आएन अरू।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लाइक कमेन्ट सेयर पनि गर्न भुल्नुहोला।
ल्या म त आज टन्नै गाडी आएको होला भनेको
यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
हो र। यस्तो गाडी कुदो भने यदि तपाईँहरूलाई पनि इँटा चाहिएको छ भने एकचोटि हामीलाई सम्पर्क गर्नु होला, हाम्रो कम्पनीमा आएर सम्पर्क गर्नुहोला।
ठीक है।
तपाईँलाई इँटा गनी गनी पुग्नेछ, एउटै कम्पनी हुने छैन र 10-12 वटा धेरै नै हुन्छ। तपाईँहरूलाई यदि टुक्रा इँटा चाहिएको छ भने पनि यति बेला राम्रो छ। टुक्रा इँटा पनि तपाईँलाई यहाँ टन्नै छ यति बेला। अब तपाईँको गाडीको त फुल डाला हुन्छ, डबल डाला होइन, त्यसमा तपाईँलाई चाहिँ कति चाहिन्छ त्यही अनुसारले यहाँनिर टुक्रा पनि बेच्ने गरेको छ। अहिले यति बेला टुक्रा चाहिँ राम्रो छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले इँटै छैन यहाँनिर, सब यो ठाउँ भरिएको थियो इँटाले। पहिलाको भिडियोहरूमा हेर्नुहुन्छ भने सब इँटाले भरिएको, यहाँनिर चारैतिर इँटाले भरिएको थियो। जुन भित्रको इँटाहरू थियो त्यो बाहिर निकाले, त्यो इँटाहरू चाहिँ अहिले त्यति साह्रो चाहिँ छैन, यहाँ सकिँदैछ, निकाल्दै सकिँदै गरिरहेछ। अहिले धमाधम बिक्री भइरहेछ। यो चाहिँ 2 नम्बर इँटा। यो 2 नम्बर इँटा चाहिँ तपाईँको कस्तो हुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ, साइजको हुन्छ, ए साइजको हुन्छ। इँटा चाहिँ साइजकै हुन्छ, 5 4 होइन, त्यस्तै 10 साइजको हुन्छ। दह्रो पनि हुन्छ हुन चाहिँ, एक नम्बर जतिको त दह्रो हुँदैन।
यदि तपाईँहरूलाई चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ र कमेन्टमा नम्बर पनि चाहिन्छ भने कमेन्टमा नम्बर रहेको छ, त्यसमा गएर तपाईँ चाहिँ त्यहाँनिर कमेन्टमा गएर कमेन्ट गर्नुहोला र नम्बर लिनुहोला। दाम भाउ त्यसैमा पनि हुन्छ, सिधै मलाई नै फोन गर्न सक्नुहुन्छ तपाईँहरू। यस्तै छ गाडीहरू हेर्नुभयो होला कति छ गाडी होइन, टन्नै अहिले धमाधम बिक्री भइरहेछ। अहिले नेपालकै एक नम्बरमा पहिलो नम्बरमा पर्न सफल रहेको हाम्रो पिभिसी इँटा
बैगन।
यति बेला धमाधम बिक्री भइरहेको छ। कुनै इँटा भट्टाको त्यत्रो गाडी गइरहेको छैन, तर हाम्रो चाहिँ गइ।
कैसा लगा मेरा मजाक?
गाइज आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला। यदि तपाईँहरूलाई इँटा तपाईँहरू कमेन्टमा आएर कमेन्ट गर्नु होला अनि भिडियोलाई लाइक सेयर गरेर मलाई अलिकति अगाडि बढ्ने हौसला पनि गराइदिनु होला भन्दै यहाँहरूमा चाहिँ छुट्टिन चाहे यो भिडियोको लागि। हस् त, धन्यवाद।